तपाईँ घडी चोर हो त?
म एउटा कुरा भन्छु, रासपाले के भन्नुभयो त्यो घडीको विषयमा एउटा विषय म तपाईँलाई भनिदिन्छु।
आज खुलेर भन्नु है घडीको विषयमा।
बारम्बार यो मलाई मान्छे एकचोटि मर्छ तँलाई मलाई दिनै पछि मार्ने काम भइरहेछ। मलाई तपाईँलाई अनुरोध गरेँ, कुरा के हो भन्नुहुन्छ, रेडिसन होटेलमा हामी एउटा क्लबमा जान्थ्यौँ नुहाउन, क्लबमा एक्सर्साइज गर्थ्यौँ। एक दिन ओखलढुङ्गा जानुपर्ने दिन थियो। मेरो त्यतिखेर गणेश थापाजीसँग यो लेखा समिति अलिकता लफडा भएको थियो। त्यो केस हामीले हेरेका थियौँ। म त्यतिखेर मान्य सांसदै थिएँ। ओखलढुङ्गामा भोलिपल्ट सिद्धिचरण नगरपालिका एउटा कामको उद्घाटन गर्न जानु थियो। बिहानै क्लब गएँ, झोलासोला बोकेँ, त्यही झोला क्लबमै लिएर गएँ। अनि त्यतै ओखलढुङ्गा जानु थियो, नुहाएर त्यतै ओखलढुङ्गा पुगेँ। बेलुका पुगिसकेपछि म लुगा चेन्ज गर्ने बेला भयो, म ट्र्याक सुट झोलामा हेरेँ, एउटा घडी फेला पारेँ मैले। तुरुन्तै एउटा सुनिल शर्मा भन्ने साथी हुनुहुन्छ सोसाइटी ट्राभलको, फोन गरेँ, सुनिल दाइ, तपाईँको घडी यहाँ रहेछ, कहाँबाट यहाँ मेरामा आयो भने। होइन मेरो होइन, सीमान्तको होला भन्नुभयो उहाँले। सुन्नुहोस् है, मैले त्यसपछि भोलिपल्ट त्यो सीमान्तजीलाई फोन गरेँ, उहाँको एउटा मोबाइल अफ रहेछ, अर्को मोबाइलमा फोन गरेँ। अनि उहाँले के भन्नुभयो भने मेरो होइन दाइ, यो यहाँ कसको प्रबलजीको घडी कहाँ छुटो भन्थ्यो, कहाँ गयो भन्थ्यो, त्यो होला भन्नुभयो। मलाई पनि याद भएन। त्यसपछि म भोलिपल्ट फर्केर आएँ, रेडिसनको तपाईँको काउन्टरमा गएर यो घडी चाहिँ यसरी मेरा गएर छ, यो यहाँ छोडिदिएँ भने।